आज तपाईहरुको बीचमा ख्रीष्टको जन्मको बारेमा केही कुराहरू बताउने यो अवसर पाएकोमा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिला म येशू ख्रीष्टको जन्मको सम्बन्धमा भएको बाइबलको एउटा खण्डलाई पाठ गर्नेछु। यहाँ यसरी लेखिएको छ, मत्तीको सुसमाचार 1 अध्यायको 18 पददेखि 2 अध्यायको 12 पदसम्म म पढ्नेछु। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको कि थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराओ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाम इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले तिनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्ञानीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम यहुदा मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एउटा शासक निस्किआउनेछन् जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्। जब हेरोदले ती ज्ञानीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहाँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। अनि हेरोदलाई फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। र बाइबलको यो खण्डले हामीलाई येशू ख्रीष्टको जन्मको बारेमा केही कुराहरू बताएको छ। र पहिलो कुरा हामी यहाँ देख्दछौँ कि येशू ख्रीष्टको जन्म हुने कुरा अगमबाणी भएको थियो। येशू ख्रीष्ट यस पृथ्वीमा मानव रूपमा आउनुहुन्छ र उहाँ बेथलेहेममा जन्मिनुहुन्छ भन्ने सन्देश येशू ख्रीष्ट आउनुभन्दा झन्डै 800 वर्ष अगाडि मिका भन्ने अगमवक्ताले घोषणा गरेका थिए। तर येशू संसारमा जन्मनको लागि उहाँ मानव भएर मानवबाट जन्मिनु पर्ने थियो र त्यसै कारण येशू ख्रीष्ट मरियमबाट जन्मिनुभयो। र अर्को कुरा हामीले यहाँ याद गर्नुपर्दछ, र मरियम र योसेफको मगनी भएको थियो। उनीहरूको विवाह अझै भएको थिएन, मगनी भएको थियो। र यहुदी परम्परा अनुसार, यहुदी शास्त्र अनुसार मगनी भएको एक वर्षपछि मात्रै विवाह गर्ने चलन थियो। र योसेफले कुनै किसिमबाट थाहा पाए कि मरियम गर्भवती छन् र अब उनलाई गुप्तमै त्याग्नु पर्दछ। उनले त्यो सोच्दै गर्दा परमेश्वरले आफ्नो योजना पुरा गर्नको लागि योसेफलाई सपनामा दर्शन दिनुभयो। स्वर्गदूत आएर योसेफलाई भने, योसेफ, तिमीले मरियमलाई आफ्नी पत्नी हुनको लागि इन्कार नगर, किनभने तिनको गर्भमा भएको बालक पवित्र आत्माबाट गर्भमा आएको हो। किनभने मसीह येशू ख्रीष्ट पवित्र भएर संसारमा जन्मिनु पर्दछ। र त्यसपछि योसेफले स्वर्गदूतको त्यो आवाजलाई बुझे र मरियमलाई आफ्नी पत्नीको रूपमा उनले स्वीकार गरे। र त्यसपछि बाइबलले बताउँदछ, अब येशू ख्रीष्टको जन्म हुने बेला आयो। र येशू ख्रीष्टको जन्म हुने बेलामा उनीहरू त्यो बेलामा नासरतमा बस्दथे र नासरत र यरूशलेम र विशेष बेथलेहेमको दूरी झन्डै 60 किलोमिटर थियो। र त्यसै कारण येशू ख्रीष्टको जन्म बेथलेहेममा हुनुपर्छ भन्ने अगमबाणी पुरा गर्नको लागि त्यसै बेलामा परमेश्वरले त्यो साम्राज्य, रोमी साम्राज्यका कैसर अगस्टसलाई प्रयोग गर्नुभयो। कैसर अगस्टसले हुकुम गरे कि सबै मानिसहरू आफ्नो आफ्नो नाम लेखाउनलाई आफ्नो पैतृक स्थानमा जानुपर्दछ, आफ्नो ठाउँमा जानुपर्दछ। र त्यसै गरी योसेफ पनि बेथलेहेम निवासी भएका हुनाले अथवा उनको घराना बेथलेहेममा भएको हुनाले मरियम र योसेफ पनि बेथलेहेममा जानु पर्यो। र यसले पनि देखाउँदछ कि येशू ख्रीष्टको जन्म बेथलेहेममा हुनेछ भन्ने अगमबाणी यहाँ पुरा भएको छ। र त्यति मात्र होइन, जब बेथलेहेममा येशू ख्रीष्टको जन्म भयो, बाइबलले बताउँदछ पूर्वका ज्ञानी व्यक्तिहरू, कति ठाउँमा उनीहरूलाई ज्योतिषहरू भनेर पनि सम्बोधन गरेको छ, एस्ट्रोलोजर्स भनेर अङ्ग्रेजीमा। र यसको अर्थ उनीहरूले आकाश मण्डलका कुराहरूलाई अध्ययन गरेर कहाँ के भइराखेको छ भन्ने कुरा जान्दथे। उनीहरू आकाश मण्डलका कुराहरूलाई, ताराहरूका कुराहरूलाई अध्ययन गर्ने व्यक्तिहरू भएका हुनाले उनीहरूले त्यो समयमा हामी देख्दछौँ आकाशमा एउटा नयाँ तारा उदय भएको देखे र उनीहरूले त्यो अचम्मको तारा देखिसकेपछि यो के हो कसो हो भन्ने बारेमा जानकारी लिँदै उनीहरू मसीह जन्मिनु भएको कुरा उनीहरूले थाहा पाए। किनभने उनीहरू विशेष गरी यी ज्ञानी पुरुषहरू पर्सियाबाट आएका थिए। उनीहरू पर्सिया देशका मानिसहरू थिए र उनीहरू त्यो मसीह अथवा नयाँ तारा के हो भन्ने कुरा खोज्दै खोज्दै उनीहरू अगाडि बढे र उनीहरू हेरोदकोमा पुगे। र वास्तवमा उनीहरू हेरोदकोमा जानुभन्दा पनि ख्रिस्ट जन्मिनु भएको बेथलेहेममा जानुपर्ने थियो, तर उनीहरूले सोचे कि राजा बेथलेहेममा राजा हेरोदको घरमा जन्मिन्छन्, दरबारमा जन्मिन्छन्। र त्यसपछि त्यहाँ गइसकेपछि त्यो तारा रोकियो र उनीहरूले मार्गदर्शन पाएनन्। र जब उनीहरू अब बेथलेहेममा जानको लागि तयारी भए र त्यसपछि हामी देख्दछौँ तारा फेरि देखा पर्यो र उनीहरू बेथलेहेममा पुगे। र बेथलेहेममा पुग्दाखेरि बाइबलले बताउँदछ कि येशू मरियमको साथमा रहनुहुन्थ्यो एउटा सानो बालकको रूपमा। र उनीहरू बेथलेहेममा पुगिसकेपछि उनीहरूले तीनवटा कुराहरू येशू ख्रीष्टलाई उपहारको रूपमा लगेका छन्। एउटा सुन उपहारको रूपमा लगे, अर्को सुगन्धित धूप उपहारको रूपमा लगे र अर्को मुर्र उपहारको रूपमा लगे। सुनले येशू ख्रीष्ट मानव जातिको राजा हुनको लागि आउनुभएको छ, उहाँ कुनै भौतिक राजा होइन। उहाँ संसारमा कसैमाथि शासन गर्नको लागि, भौतिक रूपमा शासन गर्नको लागि आउनुभएको राजा होइन। किनभने हेरोद राजाले पनि उहाँ राजा हुनुहुन्छ भन्ने कुरा सुनेपछि उनी बेचैन भएका थिए, डराएका थिए। तर येशू ख्रीष्ट त्यस्तो खालको राजा हुनुहुन्न थियो। येशू ख्रीष्ट चाहिँ मानिसको जीवनलाई शासन गर्नुहुने, मानिसलाई शान्ति दिनुहुने, मानिसलाई ज्ञान बुद्धि दिनुहुने, मानिसलाई सही बाटोमा हिँडाउनको लागि जन्मिनु भएको राजा हुनुहुन्थ्यो। त्यसै कारण यी ज्ञानी पुरुषहरूले चिन्हात्मक रूपमा येशू राजा हुनुहुन्छ भन्ने कुरालाई सम्बोधन गरे। त्यति मात्र होइन, उनीहरूले आफूसँग सुगन्धित धूप पनि लिएर आएका थिए कि येशू ख्रीष्ट मानव जातिको निम्ति पुजारी हुनको लागि आउनुभएको छ। येशू ख्रीष्टले मानव जातिलाई परमेश्वरसँग सम्बन्ध गाँस्नको लागि आउनुभएको छ भन्ने कुराको पनि यो सुगन्धित धूपले सम्बोधन गर्दछ। र त्यसको साथसाथै उनीहरूले मुर्र पनि लिएर आएका थिए। मुर्र चाहिँ येशू ख्रीष्ट हाम्रो निम्ति मुक्तिदाता बन्नको लागि मर्नुभयो भन्ने कुराको पनि सन्देश दिन्छ। त्यसै कारण हामी जब क्रिसमसको बारेमा विचार गर्दछौँ, सोच्दछौँ, यसले हामीलाई यो कुरा देखाउँदछ कि येशू त्यतिकै संसारमा आउनुभएको होइन। उहाँ आउनुभन्दा अगाडि उहाँको बारेमा अगमबाणी भएको छ र उहाँ संसारमा मरियमको कोखबाट पवित्र व्यक्तिको रूपमा जन्मिनुभयो। र त्यति मात्र होइन, उहाँ जन्मिनु भएपछि हामी देख्छौँ ज्ञानी पुरुषहरूले पनि येशू ख्रीष्ट हाम्रो निम्ति राजा हुनुहुन्छ, हाम्रो निम्ति पुजारी हुनुहुन्छ र हाम्रो निम्ति मुक्तिदाता हुनुहुन्छ भन्ने सन्देश लिएर उनीहरू बेतलेहेमसम्म गएर उपहारहरू चढाएका थिए। र त्यसै कारण आज जब हामी येशू ख्रीष्टको जन्मको बारेमा विचार गर्दछौँ, येशू ख्रीष्टको जन्मको बारेमा हामी उत्सव मनाउँदछौँ र हामीले यो कुरा याद गर्नुपर्दछ कि येशू ख्रीष्ट हाम्रो जीवनको मालिक हुनको लागि, राजा हुनको लागि, प्रभु हुनको लागि आउनुभएको छ। कुनै सांसारिक राजा होइन, कुनै संसारको शासन गर्नको लागि उहाँ आउनुभएको होइन, तर हृदयमा बास गर्नको लागि, हामीलाई परमेश्वरसँग मिलापमा ल्याउनको लागि र साथसाथै हाम्रो मुक्तिदाता हुनको लागि आउनुभएको छ। र क्रिसमसको यो विशेष अवसरमा म हाम्रा श्रोताहरूलाई यो अनुरोध गर्न चाहन्छु, तपाईँले पनि येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने बारेमा बुझ्नुहोस्, जान्नुहोस्, किनभने येशू ख्रीष्ट संसारका सबै मानिसहरूको लागि मुक्तिदाता बनेर आउनुभयो। संसारको सबै भाषा, सबै जाति, सबै देशका मानिसहरूले येशू ख्रीष्टमा अनन्त जीवन पाउँदछन्। त्यही अनन्त जीवन दिनको लागि नै उहाँ जन्मिनुभयो, मर्नुभयो, मरेको शरीरबाट बौरी उठ्नुभयो, उहाँ स्वर्गारोहण हुनुभयो र फेरि उहाँ संसारमा फर्केर आउनुहुन्छ। र आज विशेष गरी क्रिसमसको यो अवसरमा सम्पूर्ण व्यक्तिहरूलाई म शुभकामना दिन चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस् र त्यसको साथसाथै इस्वीसम्म 2024को पनि म शुभकामना दिन चाहन्छु। परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिउन्। आमेन।